प्रस्तुत छ मङ्सिर महिनाको 6 गते शनिबारको दैनिक राशिफल। दर्शक मित्र नमस्कार अनि हार्दिक स्वागत छ। म प्रस्तोता गंगासागर उपाध्याय सदाका झैँ जीजीटीभी नेपालको दैनिक प्रस्तुति तपाईँको आजको राशिफल लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। त्यस्तै भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। आज शनिबारको दिन शनिदेवले सम्पूर्णको मनोकामना पूर्ण गरिदिउन् र तपाईँको यदि जन्मकुण्डलीमा शनि ग्रहको नकारात्मक प्रभाव छ भने पनि तपाईँले आज ओम सम शनैश्चराय नमः यो मन्त्र कम्तीमा पनि 23 पटक उच्चारण गरेर आफ्नो कार्यको आरम्भ गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा दिनेछ। र तपाईँ आज जन्मदिन पर्नुहुने सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र अब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ सर्वप्रथम त पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल मङ्सिर महिनाको 6 गते शनिबार, तदनुसार इस्वी सम्वत 2020 नोभेम्बर 21 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, भोलि अष्टमी व्रत, गोरखकाली पूजा, गोपाष्टमी, मुख अष्टमी समेत रहेको छ। चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्षको सप्तमी तिथि रात्रि 1:57 रहनेछ। त्यसपछि अष्टमी तिथि लाग्नेछ। नक्षत्र श्रवण दिउँसो 2:50 रहनेछ। त्यसपछि धनिष्ठा लाग्नेछ। विस्कुम्भादि योगमा वृद्धि योग दिउँसो 12:10 रहनेछ। त्यसपछि ध्रुव योग लाग्नेछ। आनन्दादि योगमा स्थिर योग करण गर दिउँसो 1:58 रहनेछ। त्यसपछि भद्रा लाग्नेछ। श्री सूर्य वृश्चिक राशिमा, चन्द्रमा मकर राशिमा रात्रि 3:08 रहनेछ। सूर्योदय बिहान 6:31 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:08 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको वर्ण कालो, बारसुल पूर्व दिशा, काल राहु पनि पूर्व दिशामा। तपाईँले आज कुनै पनि नवीन कामकृत्यहरू आरम्भ गर्दै हुनुहुन्छ अथवा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। त्यस्तै गरी कतै यात्रामा निस्कनु छ भने दक्षिण दिशातिर केही अगाडि गएर अनि त्यसपछि आफ्नो गन्तव्यतर्फ समेत तपाईँ लाग्न सक्नुहुन्छ। आजको लागि शुभ रङ गाढा निलो र कालो रङ रहेको छ। अपरझर छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्ने भयो भने तपाईँले दोष निवारणका निम्ति आजको दिनमा मांस वा मासका परिकार खाएर अगाडि बढ्नु समेत उचित हुनेछ। त्यो नकारात्मक प्रभावबाट तपाईँ जोगिन सक्नुहुन्छ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 9:10 देखि 10:29 रहनेछ। यमगण्डकाल पूर्वाह्न 11:49 देखि दिउँसो 1:09 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 7:50 देखि 9:10 रहनेछ। लाभ समय दिउँसो 1:09 देखि 2:28 रहनेछ। अमृत समय दिउँसो 2:29 देखि 3:48 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 5:08 देखि 6:48 रहनेछ। शुभ समय बेलुका 8:28 देखि 10:09 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10:10 देखि मध्यराति 11:49 रहनेछ। आज जन्मने शिशुको रात्रि 3:08 मकर राशि रहन्छ भने त्यसपछि जन्मने शिशुको कुम्भ राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको शुभलाभ अमृत समयलाई तपाईँले अवलम्बन गर्नु र बताइएका समय तालिकालाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोस्। त्यस्तै आज पहिलो पटक मसँग जोडिनु भएको छ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोस्। तपाईँले नियमित प्रस्तुतिहरू सर्वप्रथम नोटिफिकेसनद्वारा जानकारी प्राप्त गर्न सक्नुहुन्छ र कुनै पनि भिडियो हेर्नका लागि छुटाउनु पर्ने हुँदैन। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर अवश्य नै साथ सपोर्ट बढाइदिनु होला र तपाईँले हामीलाई फेसबुकमा जीजीटीभी नेपाल सर्च गर्नुभयो भने भेट्नुहुन्छ, त्यहाँ गएर पेजलाई लाइक गर्नुहोला। हामीले छिट्टै नै लाइभ प्रोग्राम पनि लिएर आउँदैछौँ। तपाईँमाझ यही जानकारी र अनुरोध राख्दै अब लागौँ शुभ अशुभ के कस्तो छ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा पनि तपाईको राशिदेखि कर्म भावमा नै चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले कर्म प्राप्ति तथा दशमे मनसेप्सितम भन्ने शुभ फल मिल्ने अवस्था देखिन्छ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति समेत गर्न सक्नुहुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने खाले योग बनेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ सम्भावना बोकेर आएको दिन रहेको छ। कीर्तिमानी काम कार्य गर्ने तपाईलाई अवसर मिल्नेछ। विशिष्ट व्यक्तिहरू, ठुला व्यक्तिहरू, तपाईले गण्य मान्य मानेका व्यक्तिहरूसँग समेत सहकार्य गर्ने र ती व्यक्तिहरूसँग सम्पर्क बढ्ने खाले आजको दिन रहेको छ। नाम दाम अनि पद प्रतिष्ठा सँगसँगै अगाडि बढाउन सक्नुहुनेछ र तपाईले आज आफ्नो क्षेत्रमा आफ्नो छुट्टै प्रभुत्व, आफ्नो छुट्टै स्थायित्व तपाईले प्राप्त गर्न सक्ने खाले समय रहेको छ। आज तपाईलाई कर्म क्षेत्रमा कुनै पनि नवीन जिम्मेवारी मिल्यो भने तपाई अग्रसर भएर अगाडि बढ्नुहोस्, त्यसलाई सही रूपमा निभाउन सक्नुहुनेछ। आफ्नो भूमिका र पछि गएर नाम पनि स्थापित गर्न सक्नुहुनेछ। विपक्षीहरूसँग समेत मेलमिलापको वातावरण बन्नेछ, जसका कारणले गर्नाले समस्याको निराकरण हुनेछ। सानातिना झमेलाहरू आइलागे तापनि बुद्धिमत्ता ढङ्गले अगाडि बढ्न सक्नुहुनेछ र ती खाले काम कार्यहरूलाई तपाईले निराकरण गर्न सक्नुहुनेछ। प्राप्त जिम्मेवारीको उचित रूपमा वहन गर्न सक्नुहुनेछ। माया प्रेमको बन्धन कसिलो बन्नेछ। अपुरा काम कार्यहरू केही छन् भने पनि तपाईले आज प्रयास गर्नुहोस्, सहज तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। सरकारी क्षेत्रका पुरा काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। सृजनात्मक कलाको समेत वृद्धि विकास हुने खाले दिन रहेको छ। मेष राशि जनहरू अग्रसर भएर अगाडि बढ्नुहोला। शुभलाभ अमृत समयलाई विशेष गरेर ख्याल राख्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र आजको दिनमा शुभकारक नै रहेको छ। तपाईँको मिहिनेतको कदर हुने समय रहेको छ। तपाईँले प्रतिभाका काम कार्यमा भाग लिनुभयो भने पनि राम्रो स्थान हासिल गर्न सक्नुहुन्छ। अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू एकदमै राम्रो समय रहेको छ। नयाँ जिम्मेवारी प्राप्त भयो भने ग्रहण गर्नुहोला अनि आफ्नो पदीय दायित्वलाई भने निभाउनु पर्दछ। त्यसमा केही लोभ लालचमा भने नपर्नुहोला। अग्रसर भएर इमान्दारिता प्रदर्शन गर्नुहोस्। राम्रो नाम तपाईले स्थापित गर्न सक्नुहुन्छ, जिम्मेवारी पनि प्राप्त हुनेछ। तपाईका लागि आजको दिनमा भाग्यबल 85% रहनेछ। त्यस्तै गरी व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू आय आर्जन मध्यमप्रद भए तापनि गरेको लगानीबाट भने दीर्घकालीन रूपमा फाइदा लिन सक्नुहुनेछ। तपाईका लागि आजको दिनमा भाग्यबल 65% रहनेछ। त्यस्तै गरी मेष राशि हुने जनहरूको आजको दिनमा पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा त्यस्तो मनमुटाव हुने अवस्था देखिँदैन। केही मनमुटाव थियो भने पनि सुल्झनेछ र सम्बन्ध एकदमै सुमधुर स्थापित हुनेछ। यो सम्बन्धलाई हेर्दा आजको दिनमा 70% शुभकारक समय रहेको छ। स्वास्थ्यमा सानातिना बाहेक त्यस्तो जटिल समस्याहरू देखिँदैन र स्वास्थ्यका कारणले पछि हट्नुपर्ने अवस्था देखिँदैन। स्वास्थ्यलाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना बनाएर अगाडि बढ्नुहोला। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुने जनका लागि आजको दिन शुभकारक नै मान्न सकिन्छ, मध्यमप्रद रहनेछ। आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने सफलता मिल्ने र आफ्नो छुट्टै नाम अनि त्यसपछि आफ्नो छुट्टै अस्तित्व स्थापित गर्न सक्नुहुनेछ। परोपकार र धार्मिक क्षेत्रमा गरेको लगानीले पछिसम्म तपाईलाई नाम दिलाउने, इज्जत दिलाउने खाले समय रहेको छ। चिताएको काम कार्यहरू एकाएक सफल हुने भएको हुनाले आज तपाईले लामो समयदेखि केही रोकिएका काम कार्यहरू छन् भने अगाडि बढाउनुहोला। तपाईले धेरै व्यक्तिहरूको साथ सपोर्ट पाउने आजको दिन रहेको छ। रोकिएका काम कार्यहरू सम्पादन हुने, घर परिवारमा खुसियाली छाउने र मन पनि आनन्दित रहनेछ। तपाईले जे कुरामा दुःख गर्नुहुन्छ, जे परिश्रम गर्नुहुन्छ, त्यो परिश्रम अनुसारको प्रतिफल मिल्दा काम गर्ने हौसला पनि मिल्ने खाले आजको दिन रहेको छ। स्वास्थ्य अवस्थामा क्रमशः सुधार आउनेछ र सामान्य अवस्थामा आउनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। उच्चस्तरीय व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। तपाईले आज कार्यक्षेत्रमा देखिएका समस्याहरूलाई हल गर्दै नयाँ सम्झौता गर्ने खाले समय रहेको छ। काम कार्यप्रति जिम्मेवारी बढ्नेछ। राजनैतिक, सामाजिक र त्यस्तै गरी तपाईँको आजको दिनमा धार्मिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नयाँ पद प्रतिष्ठाको योग समेत मिलेको छ। वृष राशि हुनेजनहरू आफ्ना लागि भन्दा समाजका लागि काम गरेर पुरुषार्थ देखाउने समय रहेको छ। यही अनुरूप कार्ययोजना बनाएर अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज तपाईँको दिन शुभकारक मान्न सकिन्छ। भाग्यस्थान हो। यो भावमा भएको चन्द्रमा ग्रहले अध्ययन अध्यापन क्षेत्रमा राम्रै मद्दत गर्ने अवस्था देखिन्छ। निरन्तर अगाडि बढ्नुहोस्, अल्छी बने गर्नु भएन। तपाईँका लागि आजको दिनमा भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। लामो समयदेखि असफल भएका काम कार्यहरूलाई समेत आज पहल गर्नुहोस्, बन्ने सङ्केत देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन मध्यमप्रद छ। तपाईँले आज गरेको लगानीबाट भने दीर्घकालीन रूपमा फाइदा लिन सक्नुहुन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो अरू जटिलता देखिँदैन। तपाईँले त्यही हो, समय दिन नसक्दाखेरिमा केही रुष्ट हुन्छन् कि भन्ने सङ्केत हो, तर बोली वचनद्वारा ती समस्याहरूलाई समेत सुल्झाउन सक्नुहुनेछ, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 60% शुभकारक समय देखियो र स्वास्थ्य अवस्था आजको दिनमा ठिकठाकै रहनेछ। समय तालिका बनाएर अगाडि बढ्ने बानीको विकास गर्नुहोला र स्वास्थ्यलाई हेर्दा आजको दिनमा तपाईँको लागि 60% नै शुभकारक समय रहेको छ। यही अनुरूप नयाँ कार्ययोजना बनाउनुहोस्, अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्नुहुनेछ। तपाईँका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ बैजनी वा पहेँलो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिदेखि अष्टम भावमा रहेको छ चन्द्रमा ग्रह। आजको दिनमा पनि अलि धैर्य धारण गर्न आवश्यक देखिन्छ। तपाईँले सोचे अनुरूपको काम कार्यहरू नबन्न सक्दछ, केही नैराश्यता छाउन सक्दछ। नयाँ काम कार्यहरू थाल्यो, नयाँ सम्झौता गर्यो, त्यसबाट न्यून प्रतिफल आउने र त्यसैमा चित्त बुझाउनु पर्ने अवस्था पनि देखिन्छ। अलि सावधान रहनुहोला। लामो समयदेखि पर्खँदा पर्खँदा त्यसको नतिजा सही आउँछ कि भनेर बस्दा त्यसको नतिजा केही कमजोर पनि आउन सक्दछ। त्यसकारणले आज आत्मबललाई दह्रो बनाउनुहोला, कम बोल्नुहोला, आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नु उचित हुनेछ। पछिल्ला दिन तपाईँका लागि सुधारमुख रहनेछन्। आजको दिनमा भने तपाईँले पहिला गरेको लगानी, पहिला थालेका कामकृतिहरू तिनमा नै निरन्तरता दिनु उचित हुनेछ। आश्वासन दिएर झुक्क्याउने व्यक्तिहरूले तपाईँलाई सताउनेछन्। गोपनीयतामा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। सवारी साधनको प्रयोग गर्दा पनि अलि सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्दछ। आर्थिक लेनदेनमा समेत आज संयमता अपनाउनुहोला। स्वास्थ्य कमजोर बन्नेछ। हुलमुलमा आफ्नो धनरकम अथवा केही सरसामान हराउने हो कि भन्ने सङ्केत छ, त्यसतर्फ समेत सचेत रहनुहोला। मिथुन राशि हुनेजनहरू आजको दिन तपाईँका लागि केही कमजोर रहेको हुनाले सावधान रहेर अगाडि बढ्न जरुरत देखिन्छ। परिवारजनसँग पनि केही मनमुटाव हुने अनि आफ्नै कारणले गर्नाले काम कार्य बिग्रिने, पछि गएर आफूले गरेको निर्णय आफूलाई चित्त नबुझ्ने यी खाले अवस्थाहरू देखिन्छन्। आवेशमा आएर निर्णय नलिनुहोला। सरसल्लाह गरेर परिवारजनलाई खुसी बनाएर अनि मात्र काम कार्यमा अगाडि बढ्नु तपाईँका लागि आज आवश्यक देखिन्छ। अनावश्यक खर्च भारलाई पनि आज नियन्त्रण गर्नुहोला। मिथुन राशि विद्यार्थी वर्ग तपाईँका लागि अध्ययन अध्यापन क्षेत्र हेर्नु पर्दाखेरिमा अष्टम भावमा चन्द्रमा ग्रह रहे तापनि विद्यार्थी वर्ग अल्छी नगर्नुहोस्, केही मिहिनेत गर्नुभयो भने आज राम्रो परिणाम पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई अध्ययन अध्यापन क्षेत्रमा भने केही अभिरुचिको सङ्केत देखिन्छ, अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय रहेको छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला, त्यो तपाईँको लागि शुभ हुनेछ र तपाईँका लागि आजको दिनमा भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, आय आर्जन राम्रो हुनेछ, तर नवीन लगानी गर्दाखेरिमा भने त्यति राम्रो प्रतिफल आउने अवस्था देखिँदैन। तपाईँका लागि आजको दिनमा भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य कुरामा पनि विवाद बढ्न सक्दछ। बोली वचन व्यवहारमा आफू नै संयम रहन आवश्यक देखिन्छ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 35% मात्र शुभकारक समय रहेको छ र स्वास्थ्य अवस्थालाई हेर्दा स्वास्थ्य पनि केही कमजोर रहन सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिन जरुरत देखिन्छ। स्वास्थ्य अवस्था अनुसार आजको दिनमा 40% मात्र शुभकारक समय रहेको छ। अलि संयम रहेर दैनिक काम कार्यमा नै व्यस्त रहनुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू आजको दिन तपाईँको लागि सुखमय र हर्षोल्लासपूर्वक नै बित्ने देखिन्छ। तपाईँको राशिदेखि सप्तम भावमा नै चन्द्रमा ग्रह रहेको छ। आँटे ताकेका काम कार्यहरू एकाएक सफल बन्नेछन्। मन हर्षित रहनेछ। नयाँ नयाँ अवसरहरूको प्राप्ति समेत आज हुनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपक्षीहरूलाई पनि तपाईँले आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। मन फुरुङ्ग बन्नेछ र आज सुन्दर पहिरनमा ठाँटिएर अरूको मन लोभ्याउन समेत सकिनेछ। यसको अर्थ श्रृङ्गारिक कार्यमा मन जानेछ। व्यापार व्यवसायको सिलसिलामा छोटो रमाइलो घुमफिरको वातावरण समेत आज बन्नेछ। गृहिणी व्यक्तिहरू समयमा नै आफ्नो काम कार्यहरू सकेर अनि केही नयाँ चिजहरू सिक्ने, नयाँ ठाउँको घुमफिर गर्ने आज तपाईँलाई वातावरण पनि मिल्नेछ। घरमा नयाँ चहल पहल छाउनेछ। आतिथ्य सत्कार समेत गर्न पाउनुहुनेछ। यो सप्तम भावको चन्द्रमा ग्रहको प्रभावले आज तपाईँमा हर्षोल्लासको वातावरण बन्नेछ। मन हर्षित रहनेछ। काम के गरौँ के गरौँ त्यो खाले छटपटी पनि रहन सक्दछ। सही रूपमा अगाडि बढ्नुहोस्, पूर्व तयारी योजना बनाएर अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको दिन हर्षोल्लासपूर्वक नै बित्ने देखिन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाउनुहुनेछ। दैनिक काम कार्यका अलावा नयाँ काम कार्यको सम्झौता गरिनेछ र आज तपाईँले अरू व्यक्तिहरूलाई सहजै कन्भिन्स गरेर आफ्नो पक्षमा ल्याउन सकिने त्यो खाले सङ्केत जुन अघिल्लो दिन जस्तै रहेको हुनाले आज तपाईँलाई कुनै पनि समस्याप्रद काम कार्यहरू छन् भने त्यसैलाई निरन्तरता दिनुहोस्, अगाडि बढ्नुहोस्। पछिल्ला दुई दिन तपाईँको लागि कमजोर रहेका छन्, त्यसकारणले आजको दिनमा काम कार्य थाल्नुहोस्। पछिल्ला दुई दिनमा तिनै काम कार्यहरूलाई निरन्तरता दिनुहोस्, त्यो शुभ हुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्तिहरू अरू बाहिरी कुराहरूमा त्यति चासो नराख्नुहोला। अध्ययनमा सामान्य जोड दिनुभयो भने पनि आजको दिन तपाईँको लागि शुभकारक बन्नेछ र लामो समयदेखि नबुझेका कुराहरूले आज बुझ्न सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समय उत्कृष्ट मान्न सकिन्छ। आय आर्जन पनि ठिकठाकै रहनेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ लिन पाउनुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 75% रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न पाउनुहुनेछ। विश्वासको पात्र बन्न पाउनुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 80%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध यी कुराहरूमा समेत त्यस्तो मनमुटाव हुने अवस्था आज देखिँदैन, आत्तिहाल्नुपर्ने अवस्था छैन। तर पछिल्ला दुई दिन केही कमजोर रहनेछन्, त्यसकारणले सावधान रहनुहोला। आजको दिनमा भने शुभकारक नै समय देखियो र यी सम्बन्धहरूलाई हेर्दा आजको दिनमा रहनेछ 60% शुभकारक समय। स्वास्थ्य अवस्था त्यस्तो आज कमजोर रहने अवस्था देखिएन र स्वास्थ्य अवस्थालाई पनि हेर्दाखेरिमा आज 60% नै शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्। कर्कट राशि हुनेजनहरू तपाईँका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको दिनमा ओम कुलदेवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 31 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनका लागि आजको दिन आर्थिक क्षेत्रमा उन्नति प्रगति, स्वास्थ्य र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि केही कमजोर पनि समय रहेको छ। अब कसरी अगाडि बढ्ने त्यो कुरा अब चर्चा गरौँ। आर्थिक क्रियाकलापमा तपाईँले सोचे अनुरूप र सोचे भन्दा पनि ज्यादा लाभ उठाउन सक्नुहुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अग्रसर भएर अगाडि बढ्नुहोला। आज गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा लिन पाउनुहुनेछ र हर्षित पनि भइनेछ। तर्क बहस आदिका क्षेत्रहरूमा समेत पकड तपाईँको रहनेछ। तपाईँले जित हासिल गर्न सक्नुहुनेछ। त्यस्तै मान सम्मानको पनि रक्षा हुनेछ।
तर नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य कुरामा नै रुमलिएर बस्नुपर्ने अवस्था देखिन्छ। अरूको जिम्मेवारी तपाईलाई आउँदाखेरिमा के समस्याहरू पनि सँगसँगै आउनेछन्, त्यसकारणले केही उक्सिएर अरूको काम कार्यहरू म गरिदिन्छु भनेर जिम्मेवारी नलिनुहोला। आफ्ना काम कार्यमा दत्तचित्त भएर अगाडि बढ्नुहोला र धेरै कामको सिलसिलामा तपाईँ व्यस्त रहनु पर्दाखेरिमा स्वास्थ्य भने कमजोर रहन सक्दछ। खानपान एवं व्यायाममा विशेष ध्यान दिन जरुरत देखिन्छ। सिंह राशि हुने जनहरू स्वास्थ्यलाई पनि ख्याल राख्नुहोला। अन्य पक्ष शुभकारक रहेको छ। व्यावसायिक व्यक्तिका लागि उत्कृष्ट अघि पनि बताइसके। त्यस्तै गरी सामाजिक काम कार्यहरूबाट समेत गरेको मूल्याङ्कन हुनेछ। तपाईँले गरेको दुःखको मूल्याङ्कन हुनेछ। नाम इज्जत पद प्रतिष्ठा बढोत्तरी भएर जानेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ र अरू व्यक्तिको दुःख कष्टमा समेत साथ सपोर्ट दिन पाइने खाले आजको दिन रहेको छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरूलाई समेत तपाईँले आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् र आजको दिनमा आकस्मिक रूपमा धनलाभ हुने र पुराना उठ्न बाँकी रकमलाई पहल गर्दा उठाउन सकिने सङ्केत देखिएको हुनाले नयाँ लगानीको अवसर मिल्यो, अगाडि बढ्नुहोस्। केही तपाईँले सोधपुछ गर्नुपर्दछ, मान्यजन अग्रज व्यक्तिहरूलाई सँगसँगै लिएर जानुहोस्, होइन भने निडर भएर अगाडि बढ्नुहोस्, सफलदायी समय रहेको छ। कुरा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्र आजको दिनमा केही कमजोर रहे तापनि तपाईँले सामान्य मिहिनेत दिनुभयो भने खोजमूलक अध्ययन रहन सक्दछ। तर आज तपाईँलाई फाइदाको जुन चटारो रहन्छ र त्यसतर्फ ध्यान दिँदा अध्ययन केही कमजोर बन्छ कि भन्ने सङ्केत हो। त्यही अनुरूप तपाईँले योजना बनाएर अगाडि बढ्नुहोला। अध्ययनमा अलि बढी जोड दिनुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू आजको दिन केही कमजोर रहेको छ। नयाँ जिम्मेवारी लिनुभन्दा पनि पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। धेरै तपाईँले आफ्ना अग्रज व्यक्तिहरू हाकिम वर्गहरूसँग त्यति आक्रोश पनि नपोख्नुहोला। आज तपाईँ आफू अलि लचिलो भएर अगाडि बढ्न जरुरत देखिन्छ। यस अनुरूप हेर्दाखेरिमा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा 50% मात्र शुभकारक समय रहेको छ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन एकदमै उत्कृष्ट रहेको छ। कुनै पनि अवसर मिल्यो भने सोच विचार गरेर अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल 85% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि सुल्झाएर अगाडि बढ्न सक्नुहुनेछ। आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन र यो अवस्थालाई हेर्दा 60% शुभकारक समय रहेको छ। स्वास्थ्य भने केही कमजोर रहन सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला र स्वास्थ्यलाई हेर्दा आजको दिनमा 40% मात्र शुभकारक समय रहेको छ। तपाईँ सिंह राशि जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू पञ्चम भावमा चन्द्रमा ग्रह आएको छ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च ज्ञानम च जस्ता शुभ फल मिल्ने देखिन्छ। आज तपाईँलाई ज्ञान बढ्नेछ, बौद्धिक कला फराकिलो बन्नेछ। विद्यार्थी वर्ग विशेष उत्कृष्ट समय रहेको छ। लामो समयदेखि खुल्दुली रहेको काम कार्यहरूमा आज त्यो कुरा पनि तपाईँले बुझ्न सक्नुहुनेछ र खुल्दुली मेटिनेछ। प्रयत्न गरेमा विशेष काम कार्यको आज सम्पादन गर्न पाइनेछ, नेतृत्व गर्न पाइनेछ। पशुपालन कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू आजको दिन उत्कृष्ट मान्नु पर्दछ। बौद्धिक प्रतिस्पर्धामा तपाईँ आफ्नै पक्षमा विजय हासिल गराउन सक्नुहुनेछ। प्रतिष्ठित काम कार्यहरू आज तपाईँले सम्पादन गर्ने मौका समेत पाउनुहुनेछ। सन्तान पक्षको साथ सपोर्ट आज राम्रो पाइनेछ, जसका कारणले गर्नाले समाजमा आफ्नो बेग्लै पहिचान पनि स्थापित गर्न सकिनेछ। परिवारजनमा मेलमिलापको वातावरण समेत आज मिल्ने देखिन्छ। मिष्टान्न भोजनको योग आज तपाईँलाई देखिएको छ। प्रयत्न गर्दा लामो समयदेखि रोकिएका अल्झिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। सत्कार्यको आरम्भ गरिनेछ, सद्विचारको उदय हुनेछ र आज तपाईँले कुनै पनि जिम्मेवारी तपाईँलाई प्राप्त भयो भने पछि नहट्नुहोला। अग्रसर भएर अगाडि बढ्दाखेरिमा लक्ष्यमा पुग्न सकिने, गरेका काम कार्यहरूबाट राम्रो प्रतिफल पाइने खाले समय रहेको छ। निरन्तर अगाडि बढ्नुहोला। पछिल्ला दुई दिनमा स्वास्थ्य केही कमजोर रहन सक्दछन्। खानपान एवं व्यायाममा तपाईँ पहिलाबाट नै सतर्क रहन आवश्यक देखिन्छ। कुरा गरौँ विद्यार्थी वर्गको अध्ययन अध्यापन क्षेत्र आजको एकदमै उत्कृष्ट रहेको छ। चालेका कदमहरू सफल बन्नेछन्। प्रतिस्पर्धात्मक क्रियाकलाप, प्रतिभाका काम कार्यहरूमा समेत भाग लिने अवसर मिल्यो भने नछुटाउनुहोला। अगाडि बढ्दाखेरिमा सफलता मिल्ने समय रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 85% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही झन्झट र केही झमेला आइलागे तापनि बुद्धिमत्ता ढङ्गले अगाडि बढ्न सक्नुहुन्छ, त्यसलाई सुल्झाउन सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। प्रशंसकहरू झन् थपिनेछन्। तपाईँका लागि आजको दिनमा भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयलाई मात्र नहेर्नुहोला, आज लगानीको अवसर मिल्यो भने त्यसलाई अगाडि बढाउनुहोला, पछि गएर त्यसबाट राम्रो आय आर्जन गर्न सक्नुहुनेछ। र यस अनुरूप हेर्दाखेरिमा आजको दिनमा 70% शुभकारक समय रहेको छ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा त्यस्तो मनमुटाव रहने अवस्था देखिँदैन, आत्तिहाल्नुपर्ने अवस्था छैन। सम्बन्ध मजबुत रहनेछ र त्यो सम्बन्धलाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ र स्वास्थ्यलाई हेर्दा आजको दिनमा 65% नै शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो वा गुरमैलो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 31 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि आजको दिन पनि केही कमजोर रहन सक्दछ। तपाईँ अलि संयम रहेर अगाडि बढ्नुहोला। चतुर्थ भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्ने अवस्था देखिन्छ। तपाईँका आफन्तजनसँग नै केही विवाद बढ्न सक्दछ। बोली वचन व्यवहारमा आफू संयम रहन नसक्दाखेरिमा केही समस्या पनि उत्पन्न हुन सक्दछ। अलि संयम रहेर, अलि सजग रहेर अगाडि बढ्नुहोला। अनि आफूले सोचेका आँटेका काम कार्यहरूमा एकाएक बाधाहरू उत्पन्न हुन सक्दछन्। एकदमै संयम रहेर पूर्व तयारी गरेर अलि बढी अभ्यास गरेर अगाडि बढ्नुहोला। हेलचक्राइ गर्नाले धेरै तपाईँलाई नोक्सान बेहोर्नु पर्ने अवस्था देखिन्छ। स्वास्थ्यमा पनि केही कमी कमजोरीको अवस्था देखिन सक्दछ। संयम रहनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। पारिवारिक समस्या यथावत नै रहनेछ। बोली वचन व्यवहारमा तपाईँ आफू नै सजग रहन आवश्यक देखिन्छ। जिम्मेवारीलाई उचित रूपमा वहन गर्न नसक्दा भनाइ खानु पर्नेछ। लामो समयदेखि परिश्रम गरेका काम कृत्यहरूमा, लागि परेर अगाडि बढेका काम कृत्यहरूमा पनि केही नोक्सान पो बेहोर्नुपर्छ कि भन्ने सङ्केत छ। सावधान रहनुहोला। धेरै परिश्रम गरेर लामो समयदेखि दुःख गरेर मात्र अनि लक्ष्यमा पुग्न सकिनेछ। अध्ययन अध्यापन क्षेत्रमा पनि त्यति राम्रो मन जाँदैन कि भन्ने सङ्केत छ। अलि बढी जोड दिनुहोला। तपाईँ तुला राशि हुने जनहरू दिन केही कमजोर रहेको हुनाले आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। अघिल्ला दिनहरू थालेका अपुरा काम कृत्यहरू के छन् तिनलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। त्यो शुभकारक बन्नेछ। नयाँ सम्झौता, टाढाको यात्रा, नवीन काम कार्यको आरम्भ, लेनदेनका कारोबार यी भने आज नगर्नु उचित हुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदम केही कमजोर रहन सक्दछन्। अलि बढी जोड दिनुहोला, अलि बढी मिहिनेतका साथ अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 40% मात्र। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय रहेको छ। पहिला जिम्मा लिएका काम कृत्यहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानी नगर्नुहोला। पहिला गरेका लगानीलाई निरन्तरता दिनुहोला र त्यसैलाई तपाईँले बिक्री पक्षलाई जोड दिनुहोला। त्यो नै तपाईँका लागि आज शुभकारक बन्न सक्दछ। र व्यावसायिक व्यक्तिहरूका लागि अनुरूप हेर्दाखेरिमा आजको दिनमा 50% शुभकारक समय रहेको छ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य विवादले छाड्ने छैन, सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा आफू नै संयम र आफू नै सजग रहन आवश्यक देखिन्छ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 40% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था कमजोर रहन सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। 35% मात्र शुभकारक समय रहेको छ। त्यस कारणले यही अनुरूप तपाईँले कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ तुला राशि जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै नमः यस मन्त्रलाई कम्तीमा पनि 9 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरूको आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि तृतीय भाव अर्थात् पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने देखिन्छ। आजको दिन पनि शुभकारक रहेको छ, तर पछिल्ला दुई दिन केही कमजोर रहन सक्दछन्। त्यस कारणले आज पूर्व तयारी गर्नुहोस्। पछिल्ला दिनहरूमा पनि तपाईँले केही काम कार्यहरूलाई अगाडि बढाउनु छ भने आज नै आरम्भ गर्नुहोस्, आज नै लेनदेनका कारोबार गर्नुहोस्। आज आरम्भ गरेका कामकृत्यहरूलाई ती अशुभ समयमा पनि तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। निरन्तरता दिँदा भने समस्या आउने अवस्था देखिँदैन। आजको दिनमा दाजुभाइ वा बन्धुबान्धवको राम्रो साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यहरू गर्न सकिनेछ। उद्योग तथा बन्द व्यापारमा तपाईले आज प्रशस्त फाइदा लिन सक्नुहुनेछ। कमाएको धन पनि सञ्चय हुनेछ। पारमार्थिक काम कार्यमा लगानी गरिनेछ। पुरानो समस्यालाई निराकरण गर्ने उपाय समेत तपाईले आज सोच्न सक्नुहुनेछ। घरायसी र दाम्पत्य सम्बन्ध अनुकूल रहनेछ। कृषि तथा पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि आज श्रमको मूल्याङ्कन हुने खाले दिन रहेको छ। सहोदरका व्यक्तिहरूको आफन्तजन, इष्टमित्र अनि साथीभाइसँगको सम्बन्धमा केही मनमुटाव थियो भने पनि सुधार आउनेछ। ती व्यक्तिहरूको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ। अन्य दिन विरोध गर्ने विपक्षीहरूलाई पनि तपाईँले आफ्नो शक्तिद्वारा, आफ्नो कलाद्वारा मिलाएर काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। वाककलाको विकास हुनेछ र आजको दिनमा तपाईलाई विशेषतः छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ र तपाईले आफूले गरेको श्रमको उचित रूपमा मूल्याङ्कन पाउने खाले समय रहेको हुनाले निरन्तर अगाडि बढ्नुहोस्। तपाईले परिश्रम गरेर अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ, अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि दिन शुभकारक नै मान्न सकिन्छ। निरन्तर अगाडि बढ्नुहोस्, प्रयास गर्नुहोस्, प्रयास सफल बन्नेछ। आजको लागि तपाईँका लागि भाग्यबल रहनेछ विद्यार्थी वर्गका लागि 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। गरेका काम कार्यहरू प्रभावशाली नै बन्नेछन्। शुभकारक नै समय देखियो। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यावसायिक व्यक्तिहरूका लागि दिन उत्कृष्ट रहेको छ। तृतीय भावको चन्द्रमा ग्रहले तृतीय धन सम्पत्ति बन्ने फल मिल्ने पनि भएको हुनाले तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 80%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा धेरै त्यस्तो मनमुटाव आउने अथवा सम्बन्धमा केही तिक्तता उत्पन्न हुने अवस्था पनि आज देखिँदैन, आत्तिहाल्नुपर्ने अवस्था छैन र त्यो सम्बन्धलाई हेर्दा पनि आजको दिनमा 70% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थाले साथ दिनेछ। पछिल्ला दिन कमजोर रहनेछन्, त्यसकारणले खानपान एवं व्यायाममा आजैबाट ध्यान दिनुहोला र स्वास्थ्यलाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। वृश्चिक राशि जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
धनु राशि जनहरू द्वितीय भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीयके भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ र यो द्वितीय भावमा यी कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य अवस्थामा भने केही कमी कमजोरीपना देखिन सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिन जरुरत देखिन्छ र नोकरीमा लाग्ने व्यक्तिहरूले यो त मेरै जिम्माको काम कार्य हो के अरे भनेर अलि आफ्नो जिम्मेवारीलाई चाहिँ पन्छाउने काम नगर्नुहोला, पछि गर्छु के अरे भनेर सोच नबनाउनुहोला, निरन्तर अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि सामान्य केही उतार चढावका कुराहरू पनि आउन सक्दछन्। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने खाले काम कार्यको तपाईँले आरम्भ गर्न सक्नुहुनेछ। सम्झौता गर्नु परे तापनि अधिकार र प्रतिष्ठा जोगाउन आज तपाईँ सफल हुनुहुनेछ। लामो तपाईँले आज यात्रा समेत तय गर्ने दिन रहेको छ। प्रक्रिया अगाडि बढ्नेछ। आफ्नो बल र विचार अनुरूप अगाडि बढ्न सकिनेछ र समुदायमा आफ्नो छुट्टै पहिचान, आफ्नो छुट्टै अस्तित्व कायम राख्न पनि सकिनेछ। बोली वचन व्यवहारमा मिठास बनाउनेछ, जसका कारणले गर्नाले तपाईसँग टाढिएका व्यक्तिहरू पनि नजिकिने तपाईलाई जमघट मिल्नेछ। चिन्तन र विचारका बलले आफ्नो छुट्टै कला विकास गर्ने पनि समय रहेको छ। लामो समयदेखि केही कुराहरू नबुझेको थियो भने आज पहल गर्दा बुझ्न सकिनेछ र यो द्वितीय भावमा चन्द्रमा ग्रह रहँदा विशेषतः अचल वस्तुमा लगानी गर्नुहोस्, त्यसले तपाईलाई पछिसम्म लाभ दिन सक्दछ। त्यस्तै गरी छोटो रमाइलो यात्राको अवसर त भइ नै हाल्यो। भौतिक स्रोत साधनहरू आज जुट्ने दिन रहेको छ। आकस्मिक रूपमा धनलाभको सङ्केत समेत पनि देखिन्छ आजको दिनमा र क्रियाशील भएर लाग्नुहोस्, अल्छी गरेर नबस्नुहोस्। शुभ समयमा शुभ कामकृत्यहरूलाई सम्झौता गर्दै अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा केही अल्छीपनाहरू रहन सक्दछ, तपाईँ अल्छी नगर्नुहोस्, शुभ समय छ, केही मिहिनेत गर्नुहोस्। थोरै मिहिनेत गर्नुभयो भने पनि सिप सिक्न बुझ्न सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू केही उतार चढावका कुराहरू छन् र पनि अन्ततः जित हासिल सकिन्छ। कसैको साथ सपोर्टद्वारा तपाईँ इमान्दारिता प्रदर्शन गर्ने समय रहेको छ। आजको दिनमा 60% मात्र शुभकारक समय रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि उत्कृष्ट समय रहेको छ। बोलीकै भरमा ठुला ठुला सम्झौताहरू गरेर अगाडि बढ्न सकिने समय रहेको छ। जस पाउने समय रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो जटिलता आउने अवस्था आज देखिँदैन। तपाईँको बोल्ने कला तिनै कुराहरूले पनि ती व्यक्तिहरू आकर्षित बन्ने र विवाद रहने अवस्था देखिँदैन र त्यो सम्बन्धलाई हेर्दा आजको दिनमा 65% शुभकारक समय देखियो। स्वास्थ्यमा भने ख्याल राख्नुहोला। खानपान एवं व्यायाममा कामको व्यस्तताका कारणले गर्नाले पनि केही तालमेल नमिल्न सक्दछ। खानपानलाई भने प्राथमिकता दिनुहोला र स्वास्थ्य अवस्थालाई हेर्दा 55% मात्र शुभकारक समय रहेको छ। धनु राशि जनहरू यही अनुरूप कार्ययोजना बनाएर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रहेको छ सिन्दुरे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरूको आजको दिन विशेष उत्कृष्ट मान्न सकिन्छ। आफ्नै राशिमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले ठूला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ र धेरै व्यक्तिहरूमाझ आफ्नो कला प्रदर्शन गरेर नाम पनि स्थापित गर्न सकिनेछ। आफन्तजन, मन मिल्ने व्यक्ति, बन्धुबान्धवसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पनि पाउनुहुनेछ। शुभचिन्तकहरूको राम्रो साथ सपोर्ट आज पाइनेछ र विशेषतः आफ्नो राशिमा चन्द्रमा ग्रह रहँदाखेरिमा महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी पनि बन्नेछ। महत्त्वपूर्ण काम कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। तपाईँले आज कुनै पनि काम कृत्यहरू थाल्नुभयो भने, कुनै पनि सम्झौता गर्नुभयो भने, कुनै यात्रा तय गर्नुभयो भने सफल बन्नेछ र दिगो रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। लामो समयदेखि केही असफल रहेका काम कृत्यहरू छन् भने आज पहल गर्नुहोस् भन्ने सङ्केत देखिन्छ। प्रशासनिक क्षेत्रका काम कार्यहरूमा सफलता मिल्ने पनि अवस्था देखिन्छ। नयाँ काम कार्यको तपाईँले तौर तरिका पनि सिक्न पाउनुहुनेछ। काम गर्ने जोस जाँगर बढ्नेछ। आत्मबल आत्मविश्वासमा समेत कमी आउने छैन। मकर राशि जनहरू तपाईँ लगनशील भएर अगाडि बढ्नुहोस्। आजको दिन एकदमै शुभ रहेको छ। आफ्नो राशिको चन्द्रमा ग्रह छ। रोकिएका काम कार्यहरू बन्ने, नयाँ सम्झौता गर्न पाइने र धैर्यताका साथ लाग्नुहोस्। तपाईँ केही कुराहरू छुट्छ कि भनेर आत्तिहाल्नुपर्ने अवस्था पनि देखिँदैन। आत्मकारक ग्रहको पूर्ण तपाईँलाई साथ मिलेको छ। उच्चस्तरीय व्यक्तिसँग मित्रता गाँसिनेछ। सहोदरका व्यक्तिहरूको समेत उत्तिकै रूपमा साथ सपोर्ट पाइनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ र आर्थिक पक्षमा समेत उन्नतिदायक समय रहेको छ। सामाजिक काम कार्यबाट नयाँ पद प्रतिष्ठा मिल्ने आजको दिन रहेको छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल बन्नेछन्। नयाँ चिज सिक्ने र आफूले सिकेका कुराहरू अरू व्यक्तिलाई समेत तपाईँले सिकाउन सक्नुहुनेछ, अरू व्यक्तिमाझ पुर्याउन सक्नुहुनेछ। त्यो कला तपाईँमा आज विकास हुनेछ र विद्यार्थी वर्गका लागि यो अनुरूप हेर्दाखेरिमा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पहिलादेखि रोकिएका वित्तीय कारोबारलाई अगाडि बढाउने र नयाँ सम्झौता समेत गर्ने समय रहेको छ। त्यसकारणले समय उत्कृष्ट मान्न सकियो। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। त्यस्तै तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि समय जस पाउने समय रहेको छ। नयाँ नयाँ काम कार्यको सम्झौता गर्ने समय रहेको छ। आजको दिनमा भाग्यबल रहनेछ 75% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि सम्बन्ध झन बलियो स्थापित हुनेछ। 70% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थालाई हेर्दा स्वास्थ्यमा सुधार आउनेछ र सामान्य केही गडबडी बाहेक त्यस्तो जटिलता आज देखिने अवस्था देखिँदैन। तपाईँ मकर राशि जनहरूको स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गाढा रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 7 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ तपाईँ कुम्भ राशि हुनेजनहरू आजको दिनमा पनि अलि सजग अलि सतर्क रहन आवश्यक देखिन्छ। 12औं भावमा नै चन्द्रमा ग्रह रहेको छ। केही खर्चभार बढ्नेछ। आफ्ना लागि भन्दा अरूका काम कार्यहरूमा खट्नु पर्नेछ। आफ्ना काम कार्यहरू ओझेलमा पर्ने, त्यत्तिकै रोकिरहने र अरूका काम कार्यहरूमा भुल्नु पर्ने बाध्यताकारी अवस्था पनि आइलाग्न सक्नेछ। र तपाईले आज अरूको लय लयमा, अरूको उक्साटमा कुनै पनि जिम्मेवारी लिँदा, कुनै पनि निर्णय लिँदा त्यसबाट पछि गएर घाटा बेहोर्नु पर्ने र पछि गएर पछुताउनु पर्ने अवस्था पनि रहन सक्दछ। केही समस्याहरू आउन सक्दछ। अरूको उक्साटमा नलाग्नुहोला। तपाईँ आज नवीन काम कार्यको थालनी, नवीन लेनदेनका कारोबारी कुराहरू रोकेर आफ्ना दैनिक काम कार्यमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। र कुनै पनि बाध्यताकारी काम कार्यहरू गर्नु नै पर्नेछ भने साथी सङ्गीको सहयोग लिनुहोला, मान्यजनको साथ सहयोग लिनुहोला, सल्लाह लिनुहोला अनि मात्र अगाडि बढ्नुहोला। एकल प्रयास आज शुभ देखिँदैन। स्वास्थ्य अवस्था त्यति राम्रो अवस्था देखिँदैन आज। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। पहिला लिएका जिम्मेवारीलाई पनि सही रूपमा वहन गर्न नसक्दाखेरिमा, तपाईँले समयमै पूर्ण गर्न नसक्दाखेरिमा केही भनाइ पो खानुपर्ने हो कि भन्ने सङ्केत पनि देखिन्छ। एकदमै संयम रहनुहोला। पूर्व तयारी, पूर्व टिपोट गरेर अगाडि बढ्नुहोला। अस्थिरपन रहनेछ। तपाईँको मिहिनेतको फल, मरिमेटी काम गर्नुहुन्छ त्यसको प्रतिफल अरूले नै लिइदिनेछन्, त्यसतर्फ समेत ध्यान दिनुहोला। आत्मबल आत्मविश्वासमा केही कमी आउनेछ। आफैभित्र शङ्का उपशङ्का समेत उब्जनेछ। समयमा नै अवसरलाई चिन्न नसक्दा महत्त्वपूर्ण काम कार्यबाट वञ्चित समेत भइनेछ। मनोरञ्जनमा भुल्दा गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्नेछन्। सतर्क रहेर पूर्व तयारी, पूर्व टिपोट गरेर अनि आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। कुम्भ राशि जनहरू, यो 12औं भावको चन्द्रमा ग्रह छ। काम गर्ने जोस जाँगर त बढ्छ, के गरौँ के गरौँ हुन्छ र त्यसलाई सही रूपमा वहन गर्न सकिँदैन कि भन्ने सङ्केत हो। आफ्ना दैनिक क्रियाकलापमा कम बोलेर अगाडि बढ्नुहोस्, सफल बन्नुहुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा 12औं भावमा चन्द्रमा ग्रह रहे तापनि सफलदायी अवस्था नै रहनेछ। चालेका कदमहरू सफल बन्नेछन्। निरन्तर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर एकदमै राम्रो छ, तर नवीन लगानी भने आज नगर्नुहोला। बिक्री पक्षलाई नै जोड दिनुहोला। व्यावसायिक व्यक्तिहरूका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिन केही कमजोर रहेको छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला, त्यो शुभकारक बन्न सक्दछ। र यो अनुरूप हेर्दाखेरिमा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा तपाईँ आफ्नै सजग संयम रहनुहोला र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 45% मात्र शुभकारक समय रहेको छ। स्वास्थ्य कमजोर बन्नेछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्यलाई हेर्दा आजको दिनमा 40% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो वा ध्वासे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू आजको दिन पनि तपाईँका लागि फाइदाजनक नै रहनेछ, उन्नतिदायक नै रहनेछ। चालेका कदमहरू सफल बन्नेछन्। छोटो समयमा आर्थिक उन्नति प्रगति गर्न सक्नुहुनेछ। सानो लगानी र सानो प्रयासबाट नै अधिकाधिक लाभ र सफल बन्न सक्दाखेरिमा काम गर्ने हौसला पनि थपिने छ र तपाईँलाई मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुने मौका समेत जुट्नेछ। प्रशासनिक क्षेत्रका कुनै पनि अपुरा कामकृत्यहरू छन् भने आज पहल गर्नुहोस् भन्ने सङ्केत देखिन्छ। विभिन्न भौतिक सुख सुविधाका साधनहरू समेत जुट्नेछन्। रोकिएका काम कार्यहरूबाट तपाईँले अगाडि बढाउन सकिने र छुटकारा पाउनुहुनेछ। केही विवादित कामकृत्यहरू थिए भने पनि मेलमिलापको माध्यमद्वारा सुल्झाउन सक्नुहुनेछ। व्यवसायबाट प्रशस्तै फाइदा मिल्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। नयाँ सम्झौताद्वारा आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। कुनै व्यक्तिहरूलाई तपाईँले धन रकम दिनुभएको थियो, उठाउनु पर्नेछ, अथवा अरू व्यक्तिहरूको तपाईँले रकम लिनुभएको थियो, सरसापट्टि लिनुभएको थियो भने पनि आज चुक्ता गर्न सक्नुहुनेछ। आर्थिक सम्झौता गरेका कुराहरूलाई सुल्झाउन सकिनेछ, प्रयास गर्नुहोला। र आज मान्यजनको समेत उत्तिकै रूपमा साथ सपोर्ट पाइने अवस्था देखिन्छ। जब 11औं भावमा चन्द्रमा ग्रह रहन्छ, अपरिचित व्यक्तिको समेत साथ सपोर्ट पाइने, तपाईँले आश मारेर बसेका काम कार्यहरूले समेत एकाएक गति लिँदा हर्ष बढ्ने देखिन्छ। नवीन तरिकाको प्रयोगले गर्दा व्यवसायमा आय आर्जनलाई बढाउन सक्नुहुनेछ। प्रेम सम्बन्धले मूर्त रूप लिनेछ। कुनै पनि काम कार्यको आरम्भ गर्ने सोचमा हुनुहुन्छ भने अब ढिलो नगर्नुहोस्, आज सम्झौता गर्नुहोस्, अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। सामाजिक काम कार्यबाट पनि मानिज्जत पद प्रतिष्ठा बटुल्ने समय रहेको छ। सकारात्मक सोच विचार आउनेछ। आज तपाईँले कुनै पनि काम कार्यहरू गर्नुभयो भने त्यसको प्रतिफल झट्टै प्राप्त गर्न सक्नुहुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र आजको दिनमा मध्यमप्रद रहनेछ, किनभने अरू फाइदालाई हेर्दा अध्ययन केही कमजोर बन्छ कि भन्ने सङ्केत हो। केही समय छुट्याउनुहोस्, तपाईँले मिहिनेत गर्ने अनुरूपको प्रतिफल पाउनुहुनेछ। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल 60% रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि नयाँ जिम्मेवारीहरू मिल्ने, पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्न सकिने सम्भावना देखिन्छ। त्यस कारणले तपाईँका लागि आजको दिनमा भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यावसायिक व्यक्तिहरूका लागि आजको दिन उत्कृष्ट रहेको छ। लाभस्थानको चन्द्रमा ग्रहका प्रभावले गरेका सम्झौताहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिन्छ र त्यो सम्बन्धलाई हेर्दा आजको दिनमा भाग्यबल रहनेछ तपाईँका लागि 65%। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ। पछिल्ला दुई दिन कमजोर रहनेछन्, त्यसअनुरूप तपाईँले आजैबाट तयारी गर्नुहोला, पूर्व तयारी गरेर अगाडि बढ्नुहोला र स्वास्थ्यलाई हेर्दा आजको दिनमा 65% नै शुभकारक समय रहेको छ। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गाढा पहेँलो र बुट्टे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। आज पहिलो पटक जोडिनु भएको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु र भिडियोप्रति कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भएमा पनि कमेन्ट गरिदिनु होला। एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिबाट भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।